ल यसो गर्नुहोस् न त।
होइन, एकैछिन डाक्टर साहब, एकैछिन,
ल तपाईँको एकछिन तपाईँको कुरा मिल्दैन। होइन, तपाईँले मात्रै प्रश्न सोध्ने होइन, सोध्नुहोस्। मैले ल ल तपाईँलाई म यहाँ प्रश्न गर्छु, मेरो उत्तर दिनुहोस्।
होइन, मेरो प्रश्न क्लियर गरिहालेँ,
होइन, मेरो उत्तर दिनुहोस् तपाईँ। मैले देशभक्तिको कुरा उठाएँ होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन एकछिन।
प्रश्न क्लियर पारिहालेँ डाक्टर साहब, सुन्नु न, प्रश्नको क्लियर पारिहालेँ।
तपाईँको मैले बुझिसकेँ, मैले बुझेँ नि, मैले देशभक्तिको कुरा गरेँ होइन त।
होइन, मैले तपाईँलाई भनेको, मैले तपाईँलाई भनेको
पढ्नु एकछिन एकछिन एकछिन, तपाईँ होइन होइन एकछिन एकैछिन, तपाईँले सुन्नै पर्छ यो कुरा, सुन्नै पर्छ, तपाईँले सुन्नै पर्छ, तपाईँले सुन्नुपर्छ।
सुन्न तयार छ, तयार।
मैले देशभक्तिको कुरा उठाएँ होइन, मैले विद्यार्थी कालदेखि आजसम्म देशभक्तिको जुन मैले धेरै कुरा गरेँ नि, मैले देशघात गरेको कुरा एउटा देखाउनुहोस् त, देखाउनुहोस्।
डाक्टर साहब, तपाईँ भनेको प्रतिनिधि पात्रका रूपमा यहाँ सबै मान्छेहरू छन्।
हो, त्यसैले तपाईँको प्रश्न मिल्दैन।
मैले भने त मलाई
जसले देशभक्तिको कुरा उठाउँछ, जसले देशभक्तिको कुरा उठाउँछ उहिले देशघात गर्छ भन्ने तपाईँको प्रश्न नै गलत छ।
मै भ्रष्टाचारी छु र यहाँ गरेका छैन। जस्तै लिपुलेखको विषयमा केपी शर्मा ओलीले गर्नुभयो, लिपुलेखको विषयमा पछि त काम गरेन नि त।
त्यो उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् न।
तपाईँको पूर्व पार्टी त हो नि नेकपा एमाले, नेकपा एमाले पूर्व पार्टी होइन।
मेरो पूर्व पार्टी हो, त्यसैले त मलाई निकाल्यो त्यहाँबाट। तपाईँलाई त्यति थाहा छैन, के पत्रकारिता गर्नुहुन्छ फेरि? ल अरू साथीहरू के छ भन्नुहोस्।
डाक्टर साहब, मेरो एउटा प्रश्न है, यहाँले पृथ्वी पथको कुरा गर्नुभयो, पृथ्वीनारायण शाहको लेगेसीको कुरा गर्नुभयो।
पृथ्वी पदको कुरा गरेको छैन। मैले के भन्दैछु भने लिगेसी पनि होइन, तपाईँहरू मैले भनेको कुरा जस्ताको तस्तै बुझ्नुहोस्। म के भन्दैछु भने पृथ्वीनारायण शाहले त्यति बेला त्यत्रो टुक्रा टुक्रा भएको देशलाई जुन एकीकरण गर्नुभयो उहाँले, जुन नेपाल हामीले पायौँ, त्यो देशलाई आज विदेशी हस्तक्षेप, विदेशीहरूको घुसपैठबाट जसरी हामीमाथि प्रताडना गर्नु खोजिरहेछ, हामीले त्यो कुरालाई सम्झेर आज यो देशको रक्षा गर्नुपर्छ भन्दैछु म। त्यो भनेर
विदेशी हस्तक्षेप आउने दिने काम चाहिँ 50 वर्ष राजनीति गरिराख्दाखेरि तपाईँहरूले गर्नु भएन भने,
मैले त रोक्ने कोसिस गरेँ, तपाईँले देख्नु भएन।
अनि तपाईँले के अरे पृथ्वीनारायण शाहको बारेमा पढाउनुको सट्टा माओको, लेनिनको विभिन्न सिद्धान्तहरू यहाँ त पढाइयो नि त हाम्रो दिमागमा चाहिँ, त्यो र गराइएको होइन।
त्यो गर्नेलाई भन्नुहोस् न।
यहाँका राजनीतिक दलले त्यो गराएका होइन। नेपालको बारेमा हामीलाई कहाँ सिकाइएको छ? तपाईँहरूले हामीलाई सिकाउनु भयो?
झन् मैले सिकाइनँ तपाईँलाई, तपाईँले मसँग पढ्ने आउनुभयो भने त कहाँ सिकाउनु जानु तपाईँलाई?
ए, तपाईँले फोन गर्दा तपाईँले फोनै उठाउनुहुन्न।
अहिले तपाईँले त त्यस्तो कुरा नगर्नु।
मैले फोन गरेको छु डाक्टर साहब, तपाईँको नम्बर मसँग छ, मैले फोन गरेको छु।
यो राजनीतिलाई तपाईँ यो राजनीतिलाई व्यक्तिकरण नगर्नुहोस्। तपाईँले जसले गर्यो यो तपाईँको उत्तर पनि मिल्दैन, तपाईँको प्रश्न पनि मिल्दैन, तपाईँको पूर्ण रूपमा गलत छ।
फेरि तपाईँले मसँग पढ्न आउनु भएन भन्नुभयो नि त, मैले त्यो प्रश्नको उत्तर दिएको होइन। यहाँ भन्नुभएको के हो भने राष्ट्रवादहरूलाई गलत गरेर भन्नुभएको त्यसरी नभनिदिनु होला।
तपाईँ जसले गर्यो त्यसलाई सोध्नुहोस्, त्यसलाई भन्नुहोस्। तपाईँले हेर्नुहोस्, तपाईँ जस्ता अब व्यक्तिकरण तपाईँले गर्नुभयो हुनाले जसले
व्यक्तिगत तपाईँले गर्नुभयो, मसँग पढ्न आइज भन्नुभयो भने तपाईँले हामी जस्ता युवाहरूलाई भनेको छौँ, हामी जस्ता युवाहरूलाई देशभक्ति पढाइएन भनेको
होइन तपाईँले पढाइ किन पढाइनुहोस् भनेपछि भन्नु परेन। मैले तपाईँ जस्ता हजारौँ युवाहरूलाई देशभक्तिको पाठ पढाएको छु, तपाईँले नथाहा पाएको।
नथाहा पाएको।
अरू साथीहरू के छ ल भन्नुहोस्, तपाईँ भन्नुहोस्,
ल त्यसो भए मेरो एउटा त्यसो भए त्यहीबाट जोडेर त्यसो भए 23 गतेको वैदेशिक हस्तक्षेप र 24 गतेको जुन षड्यन्त्रको पृष्ठभूमि छ भन्ने जुन अहिले तपाईँको टोटालिटी अघिको जुन भर्सन छ नि, त्यसबाट गन्ध चाहिँ एउटा वैदेशिक हस्तक्षेप छ यसको पृष्ठभूमिमा 23 गतेको र 24 गतेको चाहिँ जति पनि आग तपाईँको पनि आगोठे जलेको छ घर होइन, त्यो सबै चाहिँ षड्यन्त्र छ भन्नुभयो नि, त्यो दुईटा चिजको फेहरिस्त अलिकति खुलाइदिनुहोस्,
हजुर भन्नुहोस्। हेर्नुहोस्, यो फेरि यहाँ सबै प्रश्न गर्न सुन्नु म खुलाइदिन्छु, तपाईँ धैर्य गर्नुहोस् न, तपाईँ धैर्य गर्नु, म खुलाइहाल्छु, धैर्य गर्नुहोस् न।
थोरै खुलाइदिनुहोस् न। अब उहाँको पनि भन्नुभयो यति सजिलो कुरा पनि ल भइहाल्यो, सिद्धिहाल्यो, सिद्धियो।
तपाईँले प्रश्न सोध्ने, मैले उत्तर दिने। सुन्नुहोस् र सुन्नुहोस्, के हो भन्दाखेरि 23 गते युवाहरूको कुरा किन गर्यो, कसो गर्यो मैले भनिसकेँ होइन।
मेरो त एक मिनट पनि।
त्यहाँ चाहिँ सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध लगायो त्यो गर्यो, त्यसबाट उत्पन्न आक्रोश मैले भनिसकेँ,
तपाईँले 50 वर्षसम्म पनि गर्न नसकेको काम प्रचण्डसँग मिलेर अहिले गर्दै हुनुहुँदो रहेछ भनेको देशलाई एकीकरण, अब सबैलाई एक ठाउँमा आउनुपर्छ, देश अनि मात्रै विकास हुँदो रहेछ भनेर चाहिँ बल्ल बुझ्नु भएछ तपाईँले। 50 वर्षसम्म राजनीति गरिराख्दाखेरि प्रत्येक नेपालीलाई चाहिँ टुक्रा टुक्रा पार्ने काम चाहिँ किन गर्नुभएको डाक्टर साहब?
मैले गरेँ होइन।
होइन, तपाईँ सुन्नु न, तपाईँ डाक्टर साहब पढ्नु भएको छ, बुझ्नु भएको छ, योभन्दा अगाडि नेकपा एमालेमा पनि लामो समयसम्म राजनीति गर्नुभएको छ। अहिले तपाईँले पृथ्वीनारायण शाह चाहियो भन्नुहुन्छ, त्यसको विचार बोक्नुपर्छ भन्नुभएको छ, तर 50 वर्ष अगाडि त पृथ्वीनारायण शाह त तपाईँलाई चाहिँदो रहेनछ नि त। टुक्रा टुक्रा पृथ्वीनारायण एकीकरण गरेका थिए, तर तपाईँहरूले त टुक्रा टुक्रा बनाउने काम गर्नुभयो क्या, किन गर्नुभएको डाक्टर साहब?
धन्यवाद प्रश्नको लागि। 32 सालदेखि 47 सालसम्म त सङ्घर्ष मात्रै गरियो, हामीले शासन गरेका होइन। 51-52मा हाम्रो अल्पमतको सरकार थियो।
जो तपाईँहरूले दिएका व्यक्तिहरू त बारम्बार सरकारबाट गएका छन् नि त।
म तपाईँलाई भन्छु नि, सुन्नु पऱ्यो नि, तपाईँको प्रश्न भयो, उत्तर त मेरो सुन्नु पऱ्यो नि होइन? तपाईँको प्रश्न सुने नि होइन?
ल हुन्छ, सुन्छौँ हामी।
51-52मा हामीले अल्पमतको सरकार बनायौँ, हामीले के गर्यौँ तपाईँलाई थाहा छँदैछ राष्ट्रिय स्वाधीनताको लागि। जहाँसम्म पृथ्वीनारायण शाहको एकीकरणको कुरा छ, हामीले जहिले पनि राष्ट्रको एकीकरण, स्वाधीनता र बाह्य हस्तक्षेपको विरोधको झन्डा उठायौँ, जहिले पनि, इतिहास पढ्नुहोस् होइन। तर एउटा कुरा म के स्वीकार गर्छु भने कतिपय नेतृत्वमा रहेको, म त पार्टी वा सरकारलाई चलाउने प्रमुख व्यक्ति त थिइनँ, छोटो छोटो सङ्क्रमणकालीन अवस्थामा मात्रै म मन्त्री परिषदमा गएको थिएँ। तर त्यो क्रियाकलाप गर्दाखेरि कतिपय अवस्थामा राजनीतिक दल र राष्ट्रलाई, राष्ट्र टुक्रा टुक्रा भयो त म भन्दिनँ, तर त्यसको लागि जुन प्रकारको 24 गते देशलाई ध्वस्त हुने किसिमको षड्यन्त्र भयो नि, यसको आधार सिर्जना हुन सक्ने गरी कतिपय मान्छेका क्रियाकलापबाट त्यो काम भएकै हो। तर जहाँसम्म यो कुरा मैले तपाईँले अहिले महसुस गर्नुभयो कि उहाँले सोध्नुभयो, अहिले होइन, विद्यार्थी कालदेखि मैले देशभक्तिको झन्डा उठाएको छु, राष्ट्रिय एकताको झन्डा उठाएको छु। यद्यपि मैले भनेको कुरा कतिपय ठाउँमा भए पनि होला, कतिपय ठाउँमा म आफू प्रमुख राज्य चलाउने व्यक्ति वा पार्टी चलाउने व्यक्ति नभएको हुनाले नभएको पनि होला। तर अब विगतमा जे जस्तो भयो, अब विगतमा भएन भनेर अनि भविष्यमा चाहिँ राष्ट्र अब जतासुकै जाओस्, विगतमा भएन अब जेसुकै होस् भन्ने कुरा हुन सक्दैन। जे सम्भावना छ, देशलाई बिग्रिने जे सम्भावना छ त्यसको विरुद्ध लड्ने, त्यसलाई रोक्ने, देशलाई बचाउने, जनतालाई एकताबद्ध गर्ने जहाँ सम्भावना छ त्यो सम्भावनालाई अगाडि बढाउने कर्तव्य त हाम्रो हो नि। त्यही
होइन, यो यस्तो हाम्रो देशमा चाहिँ कस्तो भयो भने नि डाक्टर साहब, म भ्रष्टाचारी विरोधी छु भने सबैभन्दा धेरै भ्रष्टाचार मैले गरेको हुन्छु, बुझ्नुभयो कि नै? मेरो मिडियाले भ्रष्टाचार विरोधका धेरै फाइल खोल्छ भने मैले नै भ्रष्टाचार धेरै गर्छु क्या। देशभक्तिको जसले धेरै राष्ट्रिय गान राष्ट्रभक्ति कुरा गर्छ नि, उसले नै राष्ट्रघात गरेका कुराहरू देखिएका छन्।
ल यसो गर्नुहोस् न त। ल तपाईँको एकछिन एकछिन, तपाईँको कुरा मिल्दैन होइन, तपाईँले मात्रै प्रश्न सोध्ने होइन, सुन्नुहोस्। मैले ल ल तपाईँलाई म यहाँ प्रश्न गर्छु, मेरो उत्तर दिनुहोस्।
होइन, मेरो प्रश्न क्लियर गरिदिइहालेँ,
होइन, मेरो उत्तर दिनुहोस् तपाईँ। मैले देशभक्तिको कुरा उठाएँ होइन, सुन्नु सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन एकछिन, तपाईँको मैले बुझिसकेँ, मैले बुझेँ नि, मैले देशभक्तिको कुरा गरेँ होइन त।
प्रश्न क्लियर पारिदिइहालेँ। डाक्टर साहब सुन्नु न, प्रश्नको क्लियर पारिहालेँ। होइन, म तपाईँले तपाईँलाई भने
पर्नु एकछिन एकछिन एकछिन, तपाईँ होइन होइन एकछिन एकैछिन, तपाईँले सुन्नै पर्छ यो कुरा, सुन्नै पर्छ, तपाईँले सुन्नै पर्छ, तपाईँले सुन्नुपर्छ।
सुन्न तयार तयार।
मैले देशभक्तिको कुरा उठाएँ होइन, मैले विद्यार्थी कालदेखि आजसम्म देशभक्तिको जुन मैले धेरै कुरा गरेँ नि, मैले देशघात गरेको कुरा एउटा देखाउनुहोस् त, देखाउनुहोस्।
डाक्टर साहब, तपाईँ भनेको प्रतिनिधि पात्रका रूपमा यहाँ सबै मान्छेहरू छन्।
हो, त्यसैले तपाईँको प्रश्न मिल्दैन।
मैले भने त म
जसले देशभक्तिको कुरा उठाउँछ, जसले देशभक्तिको कुरा उठाउँछ उहिले देशघात गर्छ भन्ने तपाईँको प्रश्न नै गलत छ।
मै भ्रष्टाचारी छु क्या यहाँ गरेका छन्। जस्तै लिपुलेखको विषयमा केपी शर्मा ओलीले गर्नुभयो, लिपुलेखको विषयमा त्यो त काम गरेन नि त।
त्यो उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् न।
तपाईँको पूर्व पार्टी त हो नि नेकपा एमाले, नेकपा एमाले पूर्व पार्टी होइन।
मेरो पूर्व पार्टी हो, त्यसैले त मलाई निकाल्यो त्यहाँबाट। तपाईँलाई त्यति थाहा छैन, के पत्रकारिता गर्नुहुन्छ फेरि? ल अरू साथीहरू के छ भन्नुहोस्।
डाक्टर साहब, मेरो एउटा प्रश्न है, यहाँले पृथ्वी पथको कुरा गर्नुभयो, पृथ्वीनारायण शाहको लिगेसीको कुरा गर्नुभयो।
पृथ्वी पदको कुरा गरेको छैन मैले। के भन्दैछु भने लिगेसी पनि होइन, तपाईँहरू मैले भनेको कुरा जस्ताको तस्तै बुझ्नुहोस्। म के भन्दैछु भने पृथ्वीनारायण शाहले त्यति बेला त्यत्रो टुक्रा टुक्रा भएको देशलाई जुन एकीकरण गर्नुभयो उहाँले, जुन नेपाल हामीले पायौँ, त्यो देशलाई आज विदेशी हस्तक्षेप, विदेशीहरूको घुसपैठबाट जसरी हामीमाथि प्रताडना गर्नु खोजिरहेछ, हामीले त्यो कुरालाई सम्झेर आज यो देशको रक्षा गर्नुपर्छ भन्दैछु म। त्यो भनेको
विदेशी हस्तक्षेप आउने दिने काम चाहिँ 50 वर्ष राजनीति गरिराख्दाखेरि तपाईँहरूले गर्नु भएन भने
मैले त रोक्ने कोसिस गरेँ, तपाईँले देख्नु भएन।
अनि तपाईँले के अरे पृथ्वीनारायण शाहको बारेमा पढाउनुको सट्टा माओको, लेनिनको विभिन्न सिद्धान्तहरू यहाँ त पढाइयो नि त हाम्रो दिमागमा चाहिँ त्यो र गराइएको होइन।
त्यो गर्नेलाई भन्नुहोस् न।
यहाँका राजनीतिक दलले त्यो गराएका होइन। नेपालको बारेमा हामीलाई कहाँ सिकाइएको छ? तपाईँहरूले हामीलाई सिकाउनु भयो।
झन् मैले सिकाइनँ तपाईँलाई, तपाईँले मसँग पढ्ने आउनुभयो भने त कहाँ सिकाउनु जानु तपाईँले?
ए, तपाईँलाई फोन गर्दा तपाईँले फोनै उठाउनुहुन्न।
अहिले तपाईँले त त्यस्तो कुरा नगर्नुहोस्।
मैले फोन गरेको छु डाक्टर साहब, तपाईँको नम्बर मसँग छ, मैले फोन गरेको छु।
यो राजनीतिलाई तपाईँ यो राजनीतिलाई व्यक्तिकरण नगर्नुहोस्। तपाईँले जसले गर्यो यो तपाईँको उत्तर पनि मिल्दैन, तपाईँको प्रश्न पनि मिल्दैन, तपाईँको पूर्ण रूपमा गलत छ।
होइन, तपाईँले मसँग पढ्न आउनु भएन भन्नुभयो नि त, मैले त्यो प्रश्नको उत्तर दिएको। मैले यहाँ भन्नुभएको के हो भने राष्ट्रवादीहरूलाई कमकरण हुनुपर्छ, त्यसरी नभनिकन
तपाईँ जसले गर्यो त्यसलाई सोध्नुहोस्, त्यसलाई भन्नुहोस्। तपाईँले हेर्नुहोस्, तपाईँ जस्ता अब व्यक्तिकरण तपाईँले गर्नुभयो हुनाले जसले
व्यक्तिगत तपाईँले गर्नुभयो, मसँग पढ्न आइज भन्नुभयो भने तपाईँले हामी जस्ता युवाहरूलाई भनेको छौँ, हामी जस्ता युवाहरूलाई देशभक्ति विषयले पढाइएन भनेको
होइन तपाईँले पढाइ किन पढाइनुहोस् भनेपछि भन्नु परेन। मैले तपाईँ जस्ता हजारौँ युवाहरूलाई देशभक्तिको पाठ पढाएको छु, तपाईँले नथाहा पाएको।
नथाहा पाएको।
अरू साथीहरू के छ ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
ल त्यसो भए मेरो एउटा प्रश्न, त्यसो भए त्यहीँबाट जोडेर, त्यसो भए 23 गतेको वैदेशिक हस्तक्षेप र 24 गतेको जुन षड्यन्त्रको पृष्ठभूमि छ भन्ने जुन अहिले तपाईँको टोटालिटी अघिको जुन भर्सन छ नि, त्यसबाट गन्ध चाहिँ एउटा वैदेशिक हस्तक्षेप छ यसको पृष्ठभूमिमा 23 गतेको र 24 गतेको चाहिँ जति पनि आग तपाईँको पनि आगोठे चलेको छ घर होइन, त्यो सबै चाहिँ षड्यन्त्र छ भन्नुभयो नि, त्यो दुईटा चिजको फेहरिस्त अलिकति खुलाइदिनुहोस्,
हजुर भन्नुहोस्। हेर्नुहोस्, यो फेरि यहाँ सबै प्रस्तुत गर्न सुन्नु म खुलाइदिन्छु, तपाईँ धैर्य गर्नुहोस् न, तपाईँ धैर्य गर्नु, म खुलाइहाल्छु, धैर्य गर्नुहोस् न।
थोरै खुलाइदिनुहोस् न। अब उहाँको पनि भन्नुभयो यति सजिलो कुरा पनि ल भइगयो, सिद्धिहाल्यो, सिद्धियो।
तपाईँले प्रश्न सोध्ने, मैले उत्तर दिने। सुन्नुहोस् र सुन्नुहोस्, के हो भन्दाखेरि 23 गते युवाहरूको कुरा किन गर्यो कसो गर्यो मैले भनिसकेँ होइन।
मेरो त एक मिनट पनि
त्यहाँ चाहिँ सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध लगायो त्यो गर्यो, त्यसबाट उत्पन्न आक्रोश मैले भनिसकेँ। तर 24 गते जुन देश ध्वस्त गराइयो त्यो मैले भन्नै पर्दैन। तपाईँहरू यहाँ उपस्थित सबै क्यामेरा भएका साथीहरूमध्ये कैयौँले त्यस्तो तथ्यहरू ल्याइसक्नु भएको छ। त्यहाँ विदेशी हस्तक्षेप थियो, घुसपैठ थियो, षड्यन्त्र थियो भन्दा छर्लङ्ग भइसक्यो मैले भन्नुपर्छ र। त्यस कारण मैले भनेको कुरामा कुनै द्वन्द्व अन्तर्विरोध छँदै छैन। अरू कसैको छ के? ल धन्यवाद छ साथीहरूलाई। ल।